Nepalnews.com. News from Nepal as it happens.
यी दृश्यहरू राजधानीको व्यस्त चोक मध्येको एक चावैल चोक हो। पछिल्ला वर्षहरूमा सुरु भएको राजधानीको सडक विस्तारसँगै यस चोकको सडक पनि उल्लेख्य मात्रामा फराकिलो भएको छ। सडक विस्तारसँगै पछिल्ला वर्षहरूमा सडक दुर्घटनामा केही कमी आएको महानगरीय ट्राफिक प्रहरी कार्यालयले बताए पनि सडक विस्तारका क्रममा भत्किएका संरचना निर्माण कार्य पूरा हुन नसक्दा राजधानीको चोक चोकको ट्राफिक व्यवस्थापन अस्तव्यस्त देखिन्छ। सडक निर्माणको मुख्य जिम्मेवार सडक विभागका अधिकारीहरू पनि समयमा निर्माण सम्पन्न नहुनुमा अन्य सरकारी निकायको कारण हुने आरोप लगाउँछन्। विभागको मध्यमाञ्चल कार्यालय प्रमुख दयाकान्त झाले आशा गरिए अनुसार सडकको सबै कार्य सम्पन्न हुन नसकेको स्वीकार गर्नुहुन्छ।
पेन्टिङहरूमा खासै ढिलाइ भएको त होइन, सडक निर्माणमै ढिलाइ भएको हो। समयमा हामीलाई विद्युत प्राधिकरणले, टेलिफोनले, केयुकेएलले पाइपलाइन सारिदिने काम वा पोल सारिदिने काम नभएकोले कहीँ कहीँ केही ढिलाइ भएको हो। उहाँहरू पनि सरकारी निकाय हो, ठेक्कापट्टा गर्नुभएको छ, कहीँ 2 महिना कहीँ 3 महिना टाइम दिनु परेको हुन्छ र त्यो समयसम्म उहाँहरू आफ्नो ठेकेदारलाई कोर्नुपर्ने हुन्छ। फेरि हामी सडकवाला के गर्छौँ भनेदेखि हामीले जग्गै नपाएसम्म पोलहरू नसारेसम्म हामी काम गर्न पाउँदैनौँ। त्यसले गर्दा केही अब हामी बिचमा समन्वय भइरहेको छ। प्रत्येक महिनामा करिब दुईचोटि जति मिटिङ बस्छ सबै निकायहरूको। त्यसबाट हजुर फेरि बास्कोटा सरको हाम्रो प्रधान कार्यालयको सचिवज्यू, उहाँको नेतृत्वमा पनि कमिटी छ अनि समन्वय पनि भइरहेको छ, काम पनि बढिरहेको छ। केही ढिलाइ भएकै हो, तर अब जुन जुन बाटो हामी सम्मान गर्दै गएका छौँ त्यहाँ पेन्टिङ लगायतका कार्यहरू पनि बढिरहेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक बसन्त पन्त सडकमा पैदल यात्रुका लागि आवश्यक संरचना निर्माण हुन नसकेको र पैदल यात्रु पनि सचेत हुनुपर्ने बताउनुहुन्छ। समग्र रूपमा राजधानीको ट्राफिक व्यवस्थापनका लागि उचित पार्किङ, सडक प्रयोगकर्ताका लागि उचित संरचना निर्माण, सडकले भ्याउने मात्र सवारी साधन चलाउने अनुमति दिनुपर्ने सुझाव पनि पन्तको रहेको छ।
काठमाडौँ उपत्यकाको ट्राफिकलाई व्यवस्थित गर्नका निमित्त दुई तीनवटा कुराहरू तत्काल गर्नुपर्ने जस्तो हामीलाई लाग्छ। जस्तो अहिले काठमाडौँ उपत्यकामा पिक एन्ड ड्रप प्लेसहरूको अभाव छ, पार्किङको अभाव छ र सडक प्रयोगकर्ताहरूको लागि सडक पार गर्ने साधनहरूको कमी जस्तो छ। र त्यति मात्र नभएर हाम्रो सडकले भ्याउने क्षमताले भ्याउनेसम्मका सवारी साधनहरू राख्नुपर्छ। अर्थात् पुराना 20 वर्ष 25 वर्षका गाडीहरू तत्काल यहाँबाट यदि हटाउन सकियो भनेपछि अहिलेको समस्या रहँदैन।
ट्राफिक व्यवस्थापनका लागि राज्यको नियम दरिलो नभएको र पैदल यात्रुले समेत जथाभावी बाटो काट्दा समस्या हुने गरेको सर्वसाधारणको भनाइ छ।
सर्वसाधारणहरू पनि एउटा सिस्टममा हिँड्नुपर्ने हो, त्यो सिस्टम नाघेर हिँड्छन्। अब राज्यकै नै एउटा नीति ऐन कानुन दरिलो छैन हरेक तह तब्कामा। यी कुराहरू चाहिँ राज्यले मजबुत ढङ्गले ल्याएमा यो ट्राफिक चाहिँ समस्या हल हुन्छ होला।
करिब 2 दशक लामो ट्राफिक व्यवस्थापनको अनुभव भएका र चाबैल क्षेत्रमा पनि कार्य सम्हालिसकेका ट्राफिक प्रहरी निरीक्षक सीताराम हाचेथु सडक विस्तारले मात्र नहुने पैदल यात्रुमा ट्राफिक नियम आफ्नै लागि हो भन्ने भावना जागृत नभएसम्म ट्राफिक व्यवस्थापन हुन नसक्ने बताउनुहुन्छ।
ट्राफिक पुलिस दिनको धेरै ट्राफिक धेरै दुःख गरेको छ, त्यो धुलो धुला खाएर ट्राफिक पुलिसले धेरै दुःख गरेको छ चाबेल चोकमा। तर पनि ट्राफिक पुलिस देखेपछि मात्र ट्राफिक नियम पालना गर्ने, ट्राफिक पुलिस नदेखेपछि त्यो ट्राफिक नियम विपरीत काम गर्यो भने त्यहाँ हामी सहजता ल्याउन सक्दैनौँ। त्यस कारण त्यो ठाउँमा बाटो ठुलो मात्र भएर हुन्न, ट्राफिक नियम पालना नगरेसम्म जति ठुलो बाटो भए पनि त्यसमा ट्राफिक व्यवस्था पनि राम्रो हुन सक्दैन।
तर यति व्यस्त चाबैल क्षेत्र, गौशाला र पुरानो बानेश्वर लगायतका क्षेत्रको ट्राफिक व्यवस्थापन गर्नका लागि एउटा कार्यालय समेत व्यवस्थित छैन। पछिल्ला केही वर्षको दुर्घटनाको विवरण हेर्ने हो भने आर्थिक वर्ष 2068-69मा 5096 घटना भएका थिए, जसमा 148वटा मृत्यु, 396वटा गम्भीर प्रकृतिका र 3317वटा सामान्य दुर्घटना भएका थिए। गत आर्थिक वर्षमा भने 4770वटा घटना भएका थिए, जसमा 147वटा मृत्यु, 246वटा गम्भीर प्रकृतिका र 3431वटा सामान्य दुर्घटना भएका थिए।
सडक विस्तारसँगै राज्यका सरोकारवाला निकायहरूबीच उचित समन्वय हुन नसक्दा पनि विस्तारित सडक चाँडो निर्माण हुन सकेको छैन भने सर्वसाधारणले पनि ट्राफिक नियम पालना नगर्दा राजधानीको समग्र ट्राफिक व्यवस्थापनमा नै चुनौती देखिएको छ। पछिल्लो केही वर्षदेखि राज्यले राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्नका लागि सडक विस्तार कार्यलाई तीव्रता दिएको छ। सडक विस्तार कार्यलाई तीव्रता दिनका लागि भत्काइएका संरचनाहरूको पुनर्निर्माण हुन नसक्दा ट्राफिक व्यवस्थापनमा आशा गरे अनुसार व्यवस्थित हुन सकेको छैन। यसका लागि राज्यका सरकारवाला निकायहरूले भत्काइएका संरचनाहरूलाई समयमै पुनर्निर्माण कार्य सम्पन्न गर्नु जरुरी छ भने सर्वसाधारणले पनि ट्राफिक नियमहरू पालना गर्नु आवश्यक देखिन्छ। यसो हुन सके मात्रै आशातीत रूपमा ट्राफिक दुर्घटनाबाट हुन सक्ने जोखिमहरू न्यूनीकरण हुने देखिन्छ। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.